2017 को फलको 3 को ए अनि 3 को बी अनि त्यहीसँग रिलेटेड गरेर के गरिन्छ, 4 को ए मा पनि हरिजेन्टल माइक्रो कोड जेनेरेट गर भनेर देखाएको छ। Design a micro sequencing control unit with horizontal micro code for the CPU डिजाइनको क्वेसन 3 को ए को बी को क्वेसन सोधेर गर भनेको छ हैन। अब हेर तिमीहरूको यो क्वेसन अलिकति डिफ्रेन्ट छ अरू बेला। अरू बेला टेबल दिएको हुन्छ तर यतिखेर टेबल दिएको छैन। के गर्ने भन्ने त्यसो गर्दाखेरि हामी आफै पनि टेबल बनाउन सक्छौँ। टेबल बनाउँदाखेरि हामीले के गरेछौँ भने फर्स्टमा टेबल नबनाउँदा नि भयो, टेबल बनाइरहनु पर्छ भनेर सोचेको छ जस्तो लाग्दैन। डिजाइन टेबल बनाइरहनु पर्दैन, बट then table बनाउन सकिन्छ नि, किन नबनाउने। इन्स्ट्रक्सन कोड अनि अपरेसन, जहिले टेबलको यो तिनटा कलम हुन्थ्यो। कलममा फर्स्टमा के गर भनेको छ भने एलडिए भनेको छ, एलडिए भनेको छ। अनि के दिएको छ भने यसको अपकोड 00, अनि सेकेन्डमा के दिएको छ एन्ड यसको अपकोड के दिएको छ 01, अनि त्यस पछाडि के दिएको छ स्किप, यसको कति दिएको छ 10, अनि त्यस पछाडि के दिएको छ डिइसी दिएको छ, जसको भनेको कति हो अपकोड 1 हो। अनि के भनेको छ भने अब हेर त एलडिए को लागि load accumulator with a value from memory. Load accumulator भनेपछि एक्युमुलेटर लोड गर्ने with a value from memory, मेमोरीको भ्याल्युबाट। भनेपछि सपोज यहाँनिर केही एड्रेस होला, मेमोरीको लागि भ्यालु निकाल्न लागि त एड्रेस चाहिन्छ नि त, कि एड्रेस होला 8 बिटको 6 बिटको एड्रेस होला। हो यो एड्रेस लोड गर्ने होइन, के लोड गर्ने भ्यालु फ्रम मेमोरी, भनेपछि मेमोरी एड्रेसको भ्यालु भएर चाहिँ लोड गर्ने, मेमोरी एड्रेसको भ्यालुबाट लोड गर्ने, थोरै लोड गर्ने भनेको छ, हो त्यो भनेको छ। अब एन्डमा के भनेको छ हेर त, and performing an operation भन्न खोजे होला, एन्ड अपरेसन भनेको छ। Performing an operation to the content of accumulator with the value at some memory address भनेको छ। भनेपछि के गर भनेको छ नि एकुमुलेटरमा एकुमुलेटरको र एन्ड गर value at some address from memory, भ्याल्युसँग memory एड्रेससँग होइन। सपोज यहाँ केही एउटा एड्रेस होला, त्यो एड्रेससँग होइन, त्यो एड्रेसमा भएको मेमोरी सरी त्यो मेमोरीमा भएको चाहिँ भ्यालुसँग, यो एड्रेसले सप्लाई गर्ने भ्यालुसँग चाहिँ के गर भनेको छ एन्ड गर भनेको छ। त्यसरी स्किपमा के भनेको छ भने स्किप एन्ड इन्स्ट्रक्सन भनेको छ। स्किप एन्ड इन्स्ट्रक्सन भनेको के हो भनेपछि तिमीले 5 नम्बरको इन्स्ट्रक्सन गर्दैछौ भने 6 नगरी 7 गर भन्न खोजेको। अब 5 कहाँ सबै भ्यालुहरू कहाँ हुन्छ, पिसीमा हुन्छ। भनेपछि पहिले हामी 5 पहिले 4को काम गर्दैछौँ भने, 4को काम गर्दैछौँ भने पिसीमा 5 हुन्छ, 5को काम गर्दैछौँ भने पिसीमा के हुन्छ 6 हुन्छ। भनेपछि अब 6 नगरी 7 गर्नु पर्यो भने के गर्नु पर्यो, पिसीको भ्यालु के गरिदिनु पर्यो, 1ले थपिदिनु पर्यो, 7 बनाउनु पर्यो। भनेपछि के गर्नु, पिसीमा पिसी प्लस 1 गर्नु पर्यो, so that it can increment, एउटा स्किप गर्न सकियोस्। भनेपछि यहाँनिर यो गर्नको लागि के एड्रेस चाहियो त, यसलाई चाहिँदैन नि त एड्रेस, त्यही भएर स्किप। डिइसीमा के भन्छ, decrement the value at an accumulator भनेको छ, decrement the value at accumulator भन्छ, एक्युमुलेटरको भ्यालु डिक्रिमेन्ट गर भनेको छ। एसीमा एसी माइनस 1 गर भनेको छ। यसको लागि अपकोड चाहियो त, सरी अपकोड पछाडि एड्रेस चाहियो त, एड्रेस चाहिएन नि त। भनेपछि के गर्ने, यो नट गर्ने। भनेपछि तिमीहरूको यो क्वेसन पहिलेको जस्तै भयो हैन। अब यो गरिसकेपछि तिमीहरूले के गर्न सक्छौ भने अभियसली यसको माइक्रो अपरेसनहरू लेख्न सक्छौ। माइक्रो अपरेसन लेख्नको लागि तिमीहरूसँग यसरी तिमीले फेजको लेख्न सक्छौ। अनि सबैजनाले यहाँ मिस गरिरहेछ है अघिदेखि, यहाँनिर डिआर पिसीलाई यहाँनिर इन्क्रिमेन्ट गर्न दुई तिनजनाले मिस गरिरहेछ, सो don't miss that हैन। यो भयो तिमीहरूको फेजको जहिले कन्स्ट्यान्ट हुन्छ, त्यही भएर यो त यादै गरे जस्तो भयो। अब त्यस पछाडि एलडिए को के गर भनेको छ भने एकुमुलेटरमा मेमोरीको एड्रेस हाल भनेको छ, तर मेमोरीबाट भ्यालु ल्याएर हाल्यो भने फर्स्टमा कहाँ हाल्नुपर्छ, डाटा रजिस्टरमा हाल्नुपर्छ, अनि मात्र कहाँ हाल्न मिल्छ, एकुमुलेटरमा हाल्न मिल्छ। भनेपछि पहिले डाटा रजिस्टरमा मेमोरी ल्याएर भ्यालु ल्याएर हाल्ने, अनि यो भनेपछि एलडिए 1 भयो। सिन्स तिमीहरूले यस्तो एम अनि ब्राकेट छ भने चाहिँ यसको दुई स्टेट हुन्छ भन्ने त अभियसली थाहा पाइसक्यो, यसको दुई स्टेट हुन्छ भन्ने तिमीहरूले थाहा पाइसक्यो, यसको पनि दुई स्टेट हुन्छ भन्ने तिमीहरूले थाहा पाइसक्यो, यसको 1 स्टेट हुन्छ किनकि मेमोरी रेफरेन्स छैन। हेर त नो मेमोरी रेफरेन्स, यहाँ पनि नो मेमोरी रेफरेन्स, यहाँ मेमोरी रेफरेन्स छ, मेमोरी रेफरेन्स छ भनेपछि 1 दुइटै हुनसक्छ, तर एम भनेर ब्राकेटभित्र दिइसकेपछि अभियसली दुई स्टेट हुन्छ, दुई स्टेट हुन्छ भनेपछि पहिलो स्टेटमा के गर्ने, मेमोरीबाट ल्याएर डिआरमा हाल्ने, अनि एलडिए टूमा चाहिँ के गर्ने, एकुमुलेटरमा हाल्ने, के को कन्टेन्ट, डिआरको कन्टेन्ट। यो भयो भने एलडिए वानको। अनि अर्को के छ तिमीहरूको एन्ड, एन्डको पनि दुई स्टेट हुन्छ, एन्ड वान र एन्ड टू। एन्ड वानमा के गर्ने भने यो एड्रेस ल्याउनु पर्यो नि त पहिले, यो एड्रेस डिआर भनेपछि मेमोरीबाट ल्याएर फेरि डिआरमा हाल्ने, अनि के गर्ने, एकुमुलेटरमा के गर्ने, अब बल्ल एकुमुलेटर एन्ड डिआरसँग एन्ड गर्ने। अनि त्यस पछाडि तिमीहरूको स्किप, स्किपको एउटा मात्र हुन्छ, स्किप वान, के गर्ने, जे माइक्रो अपरेसन छ त्यही लेख्ने, पिसीमा पिसी प्लस वान। अनि त्यस पछाडि स्किप पछाडि के छ हाम्रो डिइसी, डिइसी के छ, इन्क्रिमेन्ट एकले डिक्रिमेन्ट गर भनेको छ, प्रोग्राम काउन्टर सरी एकुमुलेटर, एकुमुलेटर एकले घटाउने। यो भनेको तिमीहरूको के भयो, माइक्रो अपरेसन भयो। यसको हिसाबमा तिमीहरूले यतापट्टि, त्यसको हिसाबले तिमीहरूले यतापट्टि के भन्छ, स्टेट डायग्राम बनाउन सक्छौ। यो फेज मैले स्मलमा लेखिरहेको छु, सबैजनाले क्यापिटलमा लेखेर एफइटिसिएच, किनकि यहाँ तल सब क्यापिटल छ, यहाँ माथि स्मल भयो, छिटो हुन्छ भनेर मात्र स्मल लेखेको। भनेपछि यहाँदेखि यहाँ जाने, यहाँदेखि यहाँ जाने, यहाँदेखि यहाँ जानको लागि के हुनु पऱ्यो, 0 0, अनि फेज वानदेखि फेज टू जाने, फेरि नेक्स्ट कहाँ जाने हो, फेजमा जाने, यहाँबाट यहाँ जानको लागि 0 1, यहाँदेखि यहाँ जाने, यहाँबाट फेरि कहाँ जाने हो, फेजमै जाने हो, यहाँदेखि यहाँ जानको लागि 1 0, अनि यहाँदेखि यहाँ जानको लागि 1 1, यहाँबाट पनि कहाँ जाने हो, घुमेर फेजमै आउने हो, यहाँबाट पनि कहाँ जाने हो, डिक्रिमेन्टबाट पनि घुमेर कहाँ जाने हो, फेजमै आउने हो। यहाँ फिगर राम्ररी भएन, तर तिमीहरूलाई त्यो थाहा छ स्टेट डायग्राम कसरी बनाउने होइन। अब त्यस पछाडि हाम्रो रजिस्टर सेक्सन पनि बनाऊँ यो क्वेसनको लागि। यो क्वेसनको लागि रजिस्टर सेक्सन किन बनाउँदैछु र यस क्वेसनको पार्ट ए गर्दैछु म, रजिस्टर सेक्सन र एएलयुसम्म बनाउँछु, अर्को पार्ट बनाउँदिनँ, किनकि के हुन्छ भने, किनकि के गर्ने भने अर्को पालिको लागि यता माइक्रो सिक्वेन्सरको लागि सबै चाहिन्छ क्या, योनेरीको जुन जुन कन्ट्रोल सिग्नल बन्छ नि त्यो सबै चाहिन्छ, त्यही भएर यो बनाइराखेको हो। अब तिमीहरूले के गर्ने भने के अरे हाम्रो रजिस्टर सेक्सन बनाउँदाखेरि सबभन्दा माथि एड्रेस रजिस्टर राख्ने, एड्रेस रजिस्टरको तल जे राखे नि भयो, के राखेको थियौँ हामीले, प्रोग्राम काउन्टर नै राखिरहेको छौँ पहिलेदेखि। प्रोग्राम काउन्टर पछाडि के राखेको छौँ, डाटा रजिस्टर, डाटा रजिस्टर पछाडि के राखेको छौँ, एक्युमुलेटर, एक्युमुलेटरभन्दा तल के राखेको छौँ, इन्स्ट्रक्सन रजिस्टर, अनि यसलाई के गर्छौँ, बसमा राखेको छौँ। अनि यहाँनिर हाम्रो मेमोरी छ, मेमोरीलाई एड्रेस पिन्सको थ्रुबाट जान्छौँ, एड्रेस पिन्स 5 देखि 0 सम्म, किनकि 6 बिटको हुन्छ एड्रेस पिन्स, एड्रेस पिन्समा जान्छौँ, यहाँबाट सप्लाई गर्छौँ। अनि यहाँबाट के गर्छौँ हामी डाटा पिन्सको थ्रुबाट, डाटा पिन्स 7 देखि 0 सम्म डाटा पिन्सको थ्रुबाट यहाँ ल्याउँछौँ, जसको यहाँनिर हामीलाई ट्राइस्टेट बफर पनि चाहिन्छ बसमा ल्याउनको लागि। अब हेर्ने, अब तिमीहरूलाई यो भन्नु जरुरी छैन, एड्रेस रजिस्टरले यताबाट रिसिभ गरिरहेको छ कि छैन, छ, फेच वानमा छ, जहिले फेच वानमा हुन्छ त्यतिखेर यसको लोड साइकल पनि इनेबल गर्नु पर्यो, एआर लोड। अब एआरले कतै पनि बाहिर सप्लाई गर्दैन, तर यो केले एड्रेस पिन्समा सप्लाई गर्छ, त्यही भएर यहाँ कनेक्सन बनाउने। अब पिसीको हेर्ने, पिसीले रिसिभ गरिरहेछ त कहीँबाट, पिसीले रिसिभ गर्नको लागि लेफ्ट ह्यान्ड साइडमा हुनु पर्यो, लेफ्ट ह्यान्ड साइडमा यहाँ छ प्लस यहाँ छ, तर यो दुइटै त सबै कसरी कसले युज गर्छ, पिनले युज गर्छौँ, आइएनसी भन्ने पिनले, पिसिआइएनसी कन्ट्रोल सिग्नल चाहिन्छ त्यो पिन इनेबल गर्नको लागि। भनेपछि पिसीले रिसिभ गरिरहेको छैन, सेन्ड गरिरहेछ त गरिरहेछ, फर्स्ट स्टेपमै सेन्ड गरिरहेछ, भनेपछि सेन्ड गर्नको लागि यहाँको थ्रुबाट गर्नु पर्यो। यो भनेको तिनीहरूको के हुन्छ, पिसीदेखि बसमा सप्लाई गरिरहेको छौँ, त्यही भएर पिसी बस। अब डिआरले रिसिभ गरिरहेछ त गरिरहेछ, यहीँ गरिरहेछ, सेकेन्ड स्टेटमा गरिरहेछ, भनेपछि डिआरले रिसिभ गरिरहेछ भने यसको लोड सिग्नल इनेबल गर्नु पर्यो, जसको नाम डिआरएलओएडी गर्ने। अब डिआरले सेन्ड गरिरहेछ त, डिआरले सेन्ड गरिरहेछ भनेपछि के गर्नु पर्यो, यहाँनिर यहाँ पनि सेन्ड गरिरहेछ, यहाँ नि गरिरहेछ, जहाँ गरे नि एउटै कुरो हो, डिआरदेखि बसमा सप्लाई गरिरहेछ। अब त्यस पछाडि एकछिन एकुमुलेटरको छोडिदिउँ, आइआरले रिसिभ गरिरहेछ, यहाँ रिसिभ गरिरहेछ, फेज रिसाइकल रिसिभ गरिरहेछ भने चाहिँ यसको लोड सिग्नल इनेबल गरिदिनु पर्यो, आइआर लोड। यसले कतै बाहिर सप्लाई गरिरहेछ छैन, त्यही भएर छोडिदिने इन्स्ट्रक्सन रजिस्टर। अब एकुमुलेटरको अगाडि जहिल्यै एएलयु हाल्ने के, तिमीहरूले मिस गरिरहेछौ, एएलयु हाल्ने, एएलयुले सप्लाई कसलाई दिन्छ, यसलाई दिन्छ। अब एएलयुले भनेको यस्तो अपरेसन गर्छ कि एन्ड अपरेसन गर्छ होइन, एन्ड अपरेसन गर्छ, अरू not operation or operation गर्छ। तर यो माइनस माइनस प्लस प्लस, यो प्लस वान अनि यो एसी माइनस वान अर्को यस्तो अपरेसनहरू गर्दैन। सपोज यहाँ तिमीहरूले हेऱ्यौ नि, एसीमा एसी माइनस वान छ नि, यो एसी माइनस वान एएलयुले गर्दैन। यहाँ डिइसी भन्ने पिन हुन्छ, त्यसको नाम त्यसलाई चाहिँ एसीडिइसीले इनेबल गर्छ, हो त्यसले गर्छ। भनेपछि यो काम गर्छ, यो काम गर्दैन। अनि यहाँ हेर त अर्को के गरिरहेछ, एसीमा डिआर सेन्ड गरिरहेछ नि, यो पनि के को थ्रुबाट हुनु पर्यो, यसकै थ्रुबाट हुनु पर्यो। यहाँ त यो अपरेसन एन टू वाला अपरेसन छ, त्यो अपरेसन त एएलयुमा हुनु पर्यो, अभियस छ, किनकि एन्ड भनेको अर्थमेटिक अपरेसन हो हैन। अर्थमेटिक एन्ड भनेको सब अर्थमेटिक नभए लजिकल अपरेसन भयो। लजिकल अपरेसनमा दुईटा इनपुट चाहियो, एसी र डिआर चाहियो। एसी यहीँबाट सप्लाई गरिरहेको छौँ हामीले, डिआर चाहिँ कहाँबाट सप्लाई गरिरहेको छौँ, बसबाट सप्लाई गरिरहेको छौँ हैन। यो एएलयु थ्रुबाट जान्छ। अब यहाँ हेर त एसीमा डिआर हालिरहेको छौँ भनेपछि त्यतिखेर यो यहाँबाट सप्लाई भएर यसको थ्रु यहाँबाट जान्छ। के अर्थमेटिक लजिकल अपरेसन हुँदैन, तर एएलयुको थ्रु भएर जान्छ, त्यही भएर यसको लागि पनि यो अपरेसन राखिदिएको। भनेपछि यति भयो। यहाँनिर हाम्रो एमइएमबियुएस बस हुन्छ, यति हामीहरूको अपरेसन भयो। अब एसीले बाहिर कति सप्लाई गरिरहेछ त, छैन नि त, त्यही भएर बाहिर नबनाउने। भनेपछि यति इन्स्ट्रक्सनहरू, यति जुन सिग्नलहरू छ नि, यो सिग्नलको लागि माइक्रो अपरेसन बनाउनु पर्यो हो, त्यसमा जाऊँ नेक्स्ट।